टिकट गइसकेछ। जब मैले भने ठिकै छ, उसले 1.5 करोडमा लिएछ भने म मेरो श्रीमतीले यस्तो भने 3 करोड तपाईँ लिनुहोस्, टिकट चाहियो। अब गइसकेछ दाई भनेर भन्छ। यस्तो तब कुन हिसाबले मलाई, म एउटै कुरो हो, हेर्नु दाई, प्रमोद दाई, म तपाईँहरूसँग हात जोड्छु, मलाई एउटा न्याय चाहियो बस। यदि म राष्ट्रिय स्वतन्त्र पार्टीको म सच्चा सिपाही हो भन्ने मलाई न्याय चाहियो।
अब ठिक छ, मैले यो तपाईँले भन्नुभन्दा अगाडि नै बुझिसकेको विषय हो। मसँग नि धेरै कम्प्लेन आएको, मभन्दा माथि पनि कम्प्लेन पुगिसकेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो डाका मान्छेलाई टिकट दिएछ त्यो।
हो, मलाई बुझेको छु। मैले त्यहाँ पार्टीको साथीहरूले नै संस्थागत रूपमै असन्तुष्टि जनाउनु भएको छ, होइन?
हजुर।
पार्टीकै साथीहरू, सभापति, अरू साथीहरूले, जिल्ला सभापतिहरूले नै असन्तुष्टि जनाउनु भएको छ संस्थागत रूपमै।
हजुर।
होइन, उहाँहरूको पनि कम्प्लेन मसँग नै आइपुगेको छ, मभन्दा माथि पनि पुगिसकेको छ।
हजुर।
अब जे जे कम्प्लेन आए पनि यो पालिलाई त सिद्धियो, होइन?
होइन, तर त्यस्तो मान्छे, एउटा डाका मान्छे, अहिले भर्खरै ऊ जेलबाट निस्केको मान्छे, होइन? त्यो त सुन्नुहोस्, पार्टीलाई दाग लाग्यो भने दिनेश के, दिनेशलाई त सबभन्दा बढी दाग लाग्यो नि।
हो नि, हो।
हँ? यदि ममा कुनै कमी कमजोरी छ, तपाईँ धनुषा 2 नम्बरमा सोध्नुहोस्, 3 नम्बरमा सोध्नुहोस्, होइन? पार्टीले के अरे यसको छानबिन गरोस्, दिनेश राम्रो मान्छे कि त्यो राम्रो मान्छे। अर्को कुरो, मैले पार्टीको विधि विधान अनुसार सिस्टममा, होइन, पार्टीको के अरे नमिनेसन लिएछु, सबै चिज गरेर। न ऊ नमिनेसन लिएछ, न पार्टीको सदस्य थियो। त्यो दिन मात्रै सदस्यता लिएको मान्छे, त्यसलाई उनीहरू सेटिङ मिलाएर सदस्यता ल्याएर, होइन? अनि लास्टमा मनिष भाइको मलाई एउटा कुरा, ऊ पैसामा टिकट लिएछ भनेर भन्दाखेरि मैले भने, भाइ, म त पहिला पनि दुईजना सहमति थियो, पार्टीलाई अलि सहयोग गर्नुपर्छ दाई भनेर मलाई भन्दाखेरि, ओके भाइ, म गर्छु। इभेन्टमा सबै ठाउँमा मैले एडभान्स पैसा पठाएको छु दाई, मैले पठाएको छु, मेरो पैसा गएछ इभेन्टमा एडभान्स पैसा।